यस्तो के भन्ने, यस्तो घटना किन बेला बेलामा घटिरहन्छ कि? किन बुझ्दैन ती पशुहरूले? कति सम्झाउने कति बुझाउने।
नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्।
तनाव हुन्छ नि सर कति हाम्रा चेलीबेटीलाई
तपाईँले यति बेला ममतालाई तिजमा सम्झेर रुनुभयो कि एउटा चेली गुमाउँदाको त्यो पीडा सम्झेर रुनु भइरहेको छ?
दुःख लाग्यो नि। कहिले ममता मऱ्यो भने, ममता मर्नु न मऱ्यो भनेको छ, मरे बाँचे त अझ नमर्दिए पनि हुन्थ्यो। सकेसम्म अझ बाँचेकै भएदेखि पनि बाँचेकै छ जस्तो लागिरह मलाई चाहिँ, बाँचेकै सुन्न पाओस् देख्न पायोस् भोलिको दिन। फेरि ममता मऱ्यो भने फेरि मुनालाई मारिसकेछ त्यो अपराधीहरू। यिनीहरूलाई
नरुनुहोस् रूपक सर, आफूलाई सम्हाल्नुहोस्। अब जे हुनु थियो
यो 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 नेपाल सरकारको पनि हात छ क्या यसमा, यसरी घटना घटिरहनु। दिन प्रतिदिन 8,000 10,000 जना यो नेपाल छोडेर विदेशबाट विदेश जानु परेको छ बाध्यताले। आफ्नो देशलाई, आफ्नो मातृभूमिलाई, आफ्नो माटोलाई छोडेर एयरपोर्टभित्र छिर्दाखेरि आँसुको धारा बग्न थालिहाल्छ। तैपनि मनमा पीडा बोकेर यो समस्यालाई रोक्न पाए हुन्थ्यो, समाधान गर्न पाए हुन्थ्यो भनेर म 2-4 वर्ष लागिसकेँ। र यस्ता घटनाहरू सुन्दा जब जब सुन्छु सबैभन्दा परिवारलाई होला चिन्ता हुन त धेरै नेपालीलाई हुन्छ। यस्तो घटना सुन्ने बित्तिकै त्यो चोट भनौँ अथवा मलाई लाग्छ कि मलाई दुःख लाग्छ।
तपाईँको त्यो आँखाबाट झरेको आँसुले मैले तपाईँमाथि अन्य प्रश्न गर्न सकेन, क्षमा चाहन्छु। तपाईँ आफूलाई सम्हाल्नुहोस्। एउटा चेली गुमाउँदाको माइतीले जुन खालको पीडा भोगेको छ, तपाईँले त्यो आफ्नो पीडा यति बेला महसुस गर्नुभएको छ। आफूलाई सम्हाल्नुहोस्।
यो ती अपराधीहरूको त भोलि यो अमेरिकाले पत्ता लगाउला नि, लाउनै पर्छ, नलगाएर छोड्न मिल्छ र? जताततैबाट आन्दोलन होला होला के होला होइन, त्यत्तिकै त छोड्नेवाला छैन नि। यदि हत्या गरेको यसैले हो भन्यो भने त्यसको मासु भात खानुपर्छ त। मैले चाहिँ त्यही बुझेँ। अब आइन्दा यस्ता घटनाहरू नघटोस्, यस्ता अपराधीहरू नभइदियो। अब आर्मी रे, आर्मी पावरफुल होला, यो विश्वको 15 नम्बरमा पर्थ्यो रे भने भन्ने सुनियो। अनि आर्मीमा अब उनले त फेरि त्यो मान्छे त्यो भनौँ न त्यो दुश्मनहरूलाई कसरी मारेर कसरी लास बेपत्ता बनाउने भन्नेहरू टेक्निक अब ताल परे अमेरिकाले नै उहाँलाई सिकाएको छ अरे भन्ने पनि मैले सुनेँ। अब आर्मीमा जाएर आएपछि त थाहा हुन्छ। त्यही कारणले अब धेरैको शङ्का उपशङ्का नरेशमाथि छ, त्यही नरेशले नै मारेको कारणले हो जस्तो त लागिहाल्छ नि। अब आफ्नो श्रीमती कहाँ गई, के गरी, कोसँग गई, के छ भन्ने कुराहरू सबै थाहा भइहाल्छ। हेर्नुहोस् है, आफ्नो श्रीमती आज हरायो भने बेलुकामा त खोजी हुन्छ नि त। ताल पऱ्यो अब उनीहरू छुट्टै बस्थे कि सँगै बस्थे, घरमा अब सँगै बस्ने भने सँगै सुत्ने, एउटै ओछ्याना सुत्ने बुढाबुढी, बेलुकामा हराएपछि खोजी हुँदैन।
उहाँले आक्रोशमा आएर त्यो खालको जघन्य अपराध नचाहँदै नचाहँदै पनि त गरेको हुन सक्छ नि, त्यसलाई आम माफी भन्ने हुँदैन र?
वाहियात कुरो नगर्नु नि त्यो, थेत आम माफी भन्ने हुन्छ तपाईँको? मान्छे मारेर आम माफी भन्ने हुन्छ?
मृत्युदण्ड दिने
नचाहिँदो कुरा नि सोध्नुहुन्छ तपाईँ, दिमाग चाट्नुहुन्छ मेरो।
त्यो होइन नि सर, कुनै व्यक्तिले नचाहेर पनि गरेका हुन्छन्। कतिपय मृत्युदण्ड दिने बेला त तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ अरे भने
सोधेर पनि त्यसलाई त मारिन्छ नि त, मार्न त मारेकै हुन्छ नि त।
हो, मार्न त मार्छन्, तर अहिलेको घटनालाई उनीहरूले आक्रोशमा आएर।
तपाईँको साउदी कतर कहाँ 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 फाँसीको सजाय छ नि।
दर्शकवृन्द नमस्कार।